अलि जुम गरेर।
डाक्टर शङ्कर प्रसाद राउत, प्रसूता स्त्री रोग विशेषज्ञ।
सर, यो चाहिँ नि अब यो आम जनमानसको धारणा के थियो भने योभन्दा अगाडि डोल्पामा सिटामोलसम्म पाइँदैन डोल्पा हस्पिटलमा अथवा स्वास्थ्य चौकीमा भन्ने किसिमको विगत 2-3 वर्ष अगाडिसम्म थियो। अहिले हस्पिटलमा अब धमाधम शल्यक्रिया भएको अवस्था छ। कस्तो किसिमको शल्यक्रिया भएको छ सर, कतिवटा भएको छ, अहिले के छ अवस्था?
म चाहिँ मङ्सिरको 10 गतेबाट यहाँ आएँ सर। त्यो बेलादेखि मैले चाहिँ सेवा दिन सुरु गरेका छु। म आफ्नो चाहिँ म कन्सल्टेन्ट प्रसूता स्त्री रोग विशेषज्ञ हुँ। त्यो नाताले चाहिँ म आएदेखि नै हालसम्म चाहिँ शल्यक्रियाबाट सुत्केरी चाहिँ 8 जनाको एकदम सफलपूर्वक गरेका छौँ। सर आमा र बच्चा सबैलाई राम्रो स्वस्थ गरेर जति दिन राख्नुपर्ने हुन्छ 7 देखि 9 दिनसम्म राखेर घर पठायौँ। सबैजना खुसी छन् र इभेन अझ पनि यो पहिलाभन्दा सुत्केरी गराउनेको चाप हामीले म आएदेखि म त डबलै भएको दोब्बरै भएको पाइरहेको छु। र पहिला म नआउँदाखेरि नेपाल सरकारको जुन प्रोग्राम एउटा प्रोग्रामबाट छ कि यहाँ सुरक्षित सुत्केरी नहुन सक्नेलाई हेली लिफ्टिङ गर्ने अवस्था थियो। त्यो म आएदेखि धेरै हदसम्म त्यो टरेको छ। यो जिल्ला अस्पतालमा आएपछि हामीले सकभर सेवा दिन तत्पर छौँ र दिइरहेका छौँ। त्यो अनुसार लाभान्वित भएको छ, मैले विश्वास लिएका छौँ। र एकदम दिन पर दिन यहाँ चाहिँ सेवाहरू लिन, सेवा लिने सेवाग्राहीहरूको चाप बढ्दै गइरहेको छ। केही समय यता जुन चैत्र यो कोभिडले गर्दाखेरि यो लकडाउनको अवस्थाले गर्दाखेरि अलिकति ओपिडी चाहिँ कम भएको छ। तर ओपिडी कम हुँदैमा जुन यो गर्भवतीहरू एएनसी हामी भिजिट भन्छौँ त्यसको लागि चाहिँ हामीले रोकेका छैनौँ। उहाँहरू आइराख्नु भएको छ, सेवा लिइराख्नु भएको छ। नर्मल डेलिभरी पनि भइरहेछ, सिएस पनि भइरहेछ निरन्तर। केही दिन अगाडि मात्रै हामी आज वैशाख 16 गते 6 दिन अगाडि मात्रै हामी एकै दिनमा 3 घन्टाभित्र चाहिँ 2 जना आमा र बच्चाको ज्यान जोगाउन सफल भयौँ। त्यो हिसाबले पनि म डोल्पा जिल्ला अस्पताल चाहिँ हामी धेरै राम्रो अवस्थामा छौँ भन्ने म एउटा चिकित्सकको नाताले भन्न सक्दछु भन्ने मलाई लाग्दछ।
कस्तो प्रकारको केसहरू मात्रै यहाँबाट रिफर हुन्छ सर?
रिफरको कुरामा चाहिँ जसरी मेरो सम्बन्धित आयो कि होइन, सुत्केरीको कुराहरूमा चाहिँ जसलाई कि यहाँ हामीले आइसियु भन्छौँ वा एमआइसियु, आमालाई मतलब गर्भवती आमालाई सुत्केरी गराएपछिको चाहिने चाहिँ आमा एमआइसियु भन्छौँ। त्यो यहाँ हामीसँग फेसिलिटी नभने भएको हुनाले त्यसको लागि र बच्चा र एसएनसियु भन्छौँ हामी, जुन कि नवजात शिशु उपचार कक्ष भन्छौँ, विशेष नवजात उपचार शिशु कक्ष भन्छौँ, त्यस्तोको लागि चाहिँ हामी रिफर गर्ने अवस्थाहरू आउँछन्। तर निकट भविष्यमा चाहिँ एसएनसियु हामी स्थापना गर्न गइरहेका छौँ। यहाँहरूलाई म त्यसको बारेमा चाहिँ जानकारी गराउन चाहन्छौँ। त्यो भएपछि सायद बच्चा जन्मने बित्तिकै बच्चालाई राख्नुपर्ने अवस्था चाहिँ हामी निकट भविष्यमा नै सेवा दिन्छौँ भन्ने मलाई विश्वास छ।
भनेपछि अब यो एकदम विकट जिल्ला डोल्पाबाट यो सुत्केरी हुन नसकेर ज्यान गुमाउनु पर्ने अवस्था छैन अब?
अब जो हामीले यहाँ चाहिँ कोही चाहिँ जसरी सुत्केरीहरू पनि धेरै अब जसरी 9 महिना एक हप्ताभित्रमा सुत्केरी हुनुपर्ने अवस्थामा नआएर कति जनाहरू 10 महिना 11 महिनासम्म पनि कुर्ने यहाँ आउँछन् हामी कहाँ, र घरमै पनि गाउँमा यहाँ टाढा टाढा छन्। अब अभियसली यो नेपालको धेरै यो चाहिँ अति दुर्गम जिल्ला हो। यहाँ चाहिँ होम डेलिभरी गराउने र नजिकको स्वास्थ्य संस्थामा जाने जुन परिपाटी छ त्यो राम्रो चिज पनि हो। नजिकको स्वास्थ्य संस्थामा जानु, घरमा डेलिभरी गराउनु त राम्रो चिज होइन, यत्रो नेपाल सरकारको यसमा खर्च गरिरहेको हुनाले र त्यस्ताहरू चाहिँ त्यहीँ घरमै ट्राई गर्छ, नहुँदाखेरि कोही 18 घन्टा, कोही 20 घन्टा, कोही 36 घन्टामा आउनुहुन्छ। र त्यस्तो अवस्थामा पनि हामी त्यस्तोको शल्यक्रिया गरेर वा कि नर्मल डेलिभरी कस्तो हुन्छ हामी एसेस गरेर एसेसमेन्ट गरेर के गर्न सकिन्छ सेवा दिइरहेका छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ कि अब मै धेरैभन्दा धेरै हामी यहीँ सुत्केरी गराउन शल्यक्रियाबाट हुन्छ कि नर्मल डेलिभरीबाट हुन्छ भने सफल भएका छौँ जस्तो मलाई लाग्दछ।
जस्तो कि सर, यो चाहिँ नि तपाईँ अब स्त्री रोग विशेषज्ञ भएको हिसाबले एउटा प्रश्न के गर्न चाहन्छु भनेपछि यहाँ चाहिँ नि डोल्पामै सुत्केरी हुने चाहिँ अहिले सङ्ख्यात्मक हिसाबमा कस्तो छ त्यो रेकर्ड?
सङ्ख्यात्मक भनेको चाहिँ अब गत वर्षको जम्मा मैले यसो टेन्टेटिभ आउँदाखेरि म जब आएँ नि त्योभन्दा अहिले चाहिँ धेरै अगाडि हामीले एभरेज पोहोर चाहिँ 50 देखि 60 टोटल वर्षको एक वर्षको एउटा आर्थिक वर्षको अहिले हामी 75 भन्दा के अरे 80 भन्दा नाघिसक्यौँ। किनभने 72 वटा जता नर्मल डेलिभरी र 8 वटा हिजोको दिनसम्म आज मात्रै मैले एउटा सिएस गर्नलाई प्रिपेयर भइरहेको छु। त्यसैले यहाँलाई म अवगत गराउन चाहन्छु। आज पनि एउटा केस हामी प्रिपेयर गरिरहेको छौँ सिएस गर्नलाई।
सर, यो डोल्पामै शल्यक्रिया त सुरु भएको लगभग लगभग हजुर आइसकेपछि हो, मङ्सिर यता 8वटा भइसक्यो, आज एउटा हुन्छ, 9वटा हुन्छ।
9वटा हुन्छ।
अब जस्तो यो शल्यक्रियाको लागि अब सरले पनि भन्नुभएको थियो इलेक्ट्रिसिटीको अभाव छ, के के समस्या छ भन्नुभएको थियो, केही समस्याहरू त्यस्तो केही छ शल्यक्रियाको लागि?
अब सुरुमा आउँदाखेरि जब म मङ्सिर 10 गते आएँ, त्यसपछि त अब यहाँ अभियसली यो हिमाली क्षेत्र हो, हिमाली क्षेत्र गर्दाखेरि 3-4 महिना हिउँ पर्ने अवस्थाहरू हुन्छ, टेम्परेचर पनि माइनसमा जान्छन् र यहाँ चाहिँ
तत्काल चाहिँ नि गर्नुपर्ने, स्थानीय सरकारले गर्नुपर्ने, प्रदेश सरकारले गर्नुपर्ने, सङ्घीय सरकारले गर्नुपर्ने, हस्पिटल व्यवस्थापन समितिले गर्नुपर्ने कुराहरू के के हुन्?
यो चाहिँ हामीले तत्काल जुन बिजुलीको समस्या छ नि, स्टिल अहिले पनि सर एकदमै भोल्टेज नपुग्ने, प्रत्येक केस जतिवटा मैले 8वटा केस गरेँ नि सबैमा जेनेरेटर चलाएर मात्रै गरे हुँ। त्यो हाम्रो सानो एउटा चाहिँ 5 केभिएको जेनेरेटर छ हामीसँग, त्यो चलाएर मात्रै अपरेसन गर्न सकेका छौँ। र इभन त्यसपछि पनि अक्सिजन दिनु पर्यो, आमालाई अक्सिजन दिनु पर्यो, बच्चालाई दिनु पर्यो, जेनेरेटर चलाएर मात्रै सम्भव छ। यो यहाँको बिजुली पावरले चाहिँ त्यो धानिरहेको छैन। अब त्यो चाहिँ सकभर अहिले त अब संहितामा गएको हुनाले स्थानीय सरकारको पनि ठुलो रोल हुन्छ, उहाँहरूले पनि यसलाई सहयोग गर्न सक्नुहुन्छ। सशस्त्र जिल्लामा पनि सहयोग, उहाँ योभन्दा पहिला अर्को ठाउँमा हुँदा पनि उहाँ नगरपालिकाले पनि हामीले धेरै सहयोग गर्नुभएको, त्यहाँ पनि यहाँ पनि गर्नुपर्ने अवस्था म देखिरहेको छु। त्यो गर्नु हो भने सबै केन्द्र सरकारमै डिपेन्ड भएर चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यति सहज र त्यति चाँडो उपलब्ध पनि हुँदैन। किन स्थानीय सरकार भएको हुनाले स्थानीय सरकारले इन्ट्रेस्ट यसमा लिनुभयो भने यो जिल्ला अस्पताललाई हाम्रै अस्पताल हो, हाम्रै यहाँको जनताले यसलाई सेवा लिइरहेछ भने उहाँहरूले लिनुभयो भने हामी अझ योभन्दा राम्रो सेवा दिन सक्छौँ जस्तो मलाई लाग्छ।
म सुरेन्द्र शाह, बीएससी एनेस्थेसिया, अहिले हाल एनेस्थेसिया सहायकमा यहाँ काम गरिरहेको छु डोल्पा जिल्ला अस्पतालमा। यहाँ एनेस्थेसियाको बोइल्स मेसिन हुनुपर्ने, त्यो बोइल्स मेसिन छैन र अक्सिजन पनि लाग्छ छैन। अक्सिजन कन्सन्ट्रेटरको भरमा यहाँ र बत्तीको भरमा हामी जेनेरेटरबाट बत्तीको भरमा अपरेसन गरिरहेछौँ। खास गरेर यहाँ सिएसहरू हुन्छ, डेलिभरी केसको सिएसहरू हुन्छ, सिजरियन सेक्सन, त्यसपछि नर्मलहरू, लाइपोमा, सिस्टहरू, हाइड्रोसिल, हर्निया, त्यसपछि क्लोज रिडक्सन, त्यसपछि तपाईँको अर्थोको, त्यसपछि डिसलोकेसनहरू हुने गर्छ। त्यसमा मैले खास गरेर कुन भागलाई लट्याउने हो, कहाँबाट बेहोस पार्ने हो, त्यो काम गर्छु। त्यसमा पनि पर्याप्त मागेको जति औषधिहरू टाइममा आइदिँदैन। हामीले जति जे हुन्छ औषधिहरू त्यही औषधिले काम गर्ने गर्छौँ।
यो चाहिँ नि समयमै औषधि नआउनको कारण के होला सर? यो व्यवस्थापन समितिले काम गरेन कि अथवा स्थानीय सरकारले पहल गरेन कि?
व्यवस्थापन समितिले हामीले लेखेर बारम्बार दिन्छौँ, तर उहाँहरूले बिचमा के गर्नुहुन्छ हामीलाई केही त्यस्तो थाहा हुँदैन। हामीले माग्ने हो, बारम्बार लेखेर लेखेर दिने हो। अब तिनीहरूले ल्याइदिँदैन भने कहिलेकाहीँ हामी तल झरेपछि हामी आफै लिएर आउँछौँ, अधिकांश औषधिहरू लिएर आउँछौँ र त्यसैबाट गर्छौँ। अब ठिकै छ, हामी पनि समाजसेवा गरिरहेछौँ भनेर त्यसैबाट अब 10-20 एम्पुल जति ल्याउन सक्छौँ त्यति ल्याएर त्यहीबाट हेल्प गरिरहन्छौँ। हामीले 3-4 चोटि लेखेर पनि दियौँ, अधिकांश औषधिहरू आइरहेको छैन। त्यस कारणले गर्दा यहाँको जनताहरू पनि पुरै मारमा परेको छ र हामीलाई पनि काम गर्न धेरै अप्ठ्यारो भएको छ। तैपनि हाम्रो जुन कर्तव्य बन्छ हामीले काम गर्दै गइरहेछौँ। सक्दो प्रयास यहाँबाट कुनै पनि केसहरू रिफर नहोस् भनेर हामीले चाँडोभन्दा चाँडो र सक्दो प्रयास सबै केस यहीँ गर्न खोज्छौँ, जुन हाम्रो दिमागले भ्याउँछ र जतिसम्म हाम्रो टिमले, डक्टरहरूको टिम र एनेस्थेसिया म लगायत जति हामीले भ्याउने केसहरू हुन्छ सबै हामीले यहीँ सक्दो प्रयास ठिक पारेर निको पारेर घर पठाउने काम गर्दछौँ।
हस्, धन्यवाद।
नमस्ते, म डाक्टर मच्छिन्द्र बडेवाल, हाल जिल्ला अस्पतालमा मेडिकल अधिकृत रूपमा कार्यरत छु। घर जगदुला हो। अब अहिलेको कोभिडको विषयमा भन्नुपर्दाखेरि हामीले कोभिड जुन अहिले भइरहेको खण्डमा पनि हाम्रो जिल्ला अस्पतालले जुन नियमित दिनुपर्ने सेवाहरू, इमर्जेन्सी भयो, डेलिभरी सम्बन्धी भयो, त्यो हरेक चिज हामीले गर्दै नै आइरहेको छौँ। हामीले कुनै पनि त्यस्तो बिरामीहरूलाई चाहिँ घर फर्काएका छैनौँ। अनि कस्तो छ भने चाहिँ हाम्रो हस्पिटलबाट चाहिँ अहिले कस्तो छ भने हामीले हेलो डोल्पा भनेर, हेलो डक्टर भनेर पनि स्टार्ट गरेको छौँ, जसमा चाहिँ के छ भने चाहिँ हाम्रो पेजबाट चाहिँ फोन नम्बर सेयर गरिएको छ। यदि कुनै पनि बिरामीहरूलाई केही सोध्नु पर्यो भने डाइरेक्ट उहाँहरूले चाहिँ डक्टरसँग कन्सल्ट गरेर उहाँहरूको अवस्था बारेमा भनेर घरमै पनि कति के कस्तो गर्न सकिन्छ त्यो उपचार पनि उहाँहरूले लिन सक्नुहुनेछ।
जस्तो अहिले यो कोभिड-19 एकदम फैलिराख्दा डोल्पा जिल्लामा चाहिँ अहिलेसम्म कति परीक्षण भएको छ?
हजुर, हाम्रो अहिले कोभिडको लागि गरिने भनेको चाहिँ आरडिटी छ, जुन अहिले हामीले हाम्रो हरेक गाउँपालिकामा चाहिँ हाम्रो आफ्नो आफ्नो टिम गएर गर्ने गरिरहेको छौँ। त्यसै गरी म आफ्नै स्वयं टिम गराएर चाहिँ हामी जगदुला र मुट्केचुला गएका थियौँ, जहाँ चाहिँ हामीले जगदुलामा चाहिँ 9वटा र मुट्केचुलामा 2 गरी जम्मा 11वटा गरेर आएका छौँ। त्यसै गरी हाम्रो यहाँ त्रिपुरा कोट र जिल्ला अस्पताल दुइटै गरेर 38वटा पनि गरिएको छ, जसमध्ये भनेपछि टोटल हाम्रो अहिलेसम्म 49वटा गरियो। र साथसाथै हाम्रो अर्को डाक्टर रमेशको टिम पनि जानुभएको छ। उहाँ चाहिँ काइके धो हुँदै फोक्सुन्दो भएर जति पनि भारतबाट आउनु भएको छ र जति पनि कोरोनाको लक्षण जस्तो देखिएको व्यक्ति हुन्छ उहाँहरूमा चाहिँ टेस्ट गरेर उहाँ चाहिँ चाँडै फर्किनुहुन्छ।
टेस्टको रिपोर्ट आउँदा चाहिँ डोल्पा जिल्ला यो चाहिँ निर्मूल हो भन्न सकिन्छ?
टेस्टको रिपोर्टबाट हामीले लगभग सकिन्छ, किनकि हामीसँग अहिले त्यस्तो डाइरेक्ट कन्ट्याक्ट भएको, हजुर, पोजिटिभ केसेस र डाइरेक्ट कन्ट्याक्ट भएको चाहिँ अहिलेसम्म हाम्रो त्यस्तो डोल्पामा पनि कुनै पनि केस नभएको कारणले गर्दा त्यस्तो त्यो हिसाबले चाहिँ हामीले मुक्त छ भन्न सकिन्छ।
अहिलेसम्म पोजिटिभ आएन।
जस्तो कि यो कोभिडको विषयमा अब जुन जिल्ला हस्पिटल, जिल्ला स्वास्थ्य कार्यालय, स्थानीय सरकारले जो तयारी गरेको छ नि, यो पर्याप्त छ त?
हजुर, हाम्रो अहिले चाहिँ तत्कालै आएको आरडिटी चाहिँ एकदमै कम मात्रा छ, जुन प्रदेशको सहयोगले आएको छ।
यो चाहिँ सङ्क्रमण महामारीको रूपमा फैलियो, यसलाई चाहिँ नियन्त्रण गर्नको लागि
अब अहिले हाम्रो जति पनि स्थानीयले मिलेर जुन भनौँ न अब आफ्नै एक हिसाबले जति पनि मानिसहरू उता काठमाडौँमा जुन अव्यवस्थित हुनुहुन्थ्यो, जसलाई सहयोग चाहिएको थियो, उहाँहरूले लिएर आउनुभयो होइन, त्यो एकदमै राम्रो हो। हामी त्यसलाई स्वागत एकदम रेस्पेक्ट गर्छौँ होइन। त्यो सँगसँगै उहाँहरूको लागि क्वारेन्टाइन बसिसकेपछि 14देखि कति दिनसम्म बस्नुपर्ने हो, त्यो सँगसँगै उहाँहरूको लागि हरेकले 14 दिनपछि आरडिटी गर्नलाई यदि त्यो आरडिटी किटहरू उहाँहरूले पनि हामीलाई सकेसम्म उपलब्ध गराइदिनु भयो भने हामी हरेकको परीक्षण गरेर जति पनि आउनु भएको छ उहाँहरूसँग चाहिँ हामीले आरडिटी नेगेटिभ भएर नेगेटिभ छ भन्ने पुष्टि गर्न सकिन्छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ स्थानीय तहले चाहिँ हामीलाई सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अहिले यो चाहिँ अब विकट जिल्ला पनि हो होइन, विभिन्न गाउँहरूमा कतिपयलाई कोभिड पनि थाहा छैन होला होइन।
हजुर हजुर हजुर
जस्तो उहाँलाई यदि केही गरी त्यस्तो लक्षण देखिएमा चाहिँ यहाँसम्म पुग्नलाई सेवा सुविधाको के छ, पर्याप्त मात्रामा के छ, अलिकति बताइदिनु।
हजुर, यो चाहिँ हाम्रो के छ भनेपछि सकेसम्म उहाँहरूले चाहिँ हामीलाई फोन गरेर पहिला चाहिँ के कस्तो छ जानकारी त्यो दिनुहुन्छ। यदि त्यस्तो लक्षणै छ भने अथवा त्यस्तो देखिएको छ अथवा डाइरेक्ट कन्ट्याक्ट छ भन्यो भने, अहिले कस्तो छ भनेपछि कोभिडको कारणले गर्दा जसलाई पनि रुगाखोकी लाग्यो, ज्वरो आयो भने उहाँ कोभिड कोरोनातिर जानुहुन्छ, किनकि पहिला पनि त यो त देखिएकै कुरा हो नि त। त्यसैले डाइरेक्ट कन्ट्याक्ट छ कि छैन अथवा बाहिरबाट आएको हो कि होइन त्यो छुट्याएर मात्र हामीले चाहिँ आरडिटी गर्ने प्रयास गर्छौँ। र यदि त्यस्तो छ लक्षण छ भन्यो भने चाहिँ उहाँले डाइरेक्ट रिफर पनि गर्न सक्नुहुन्छ, नभए भने हाम्रो टिम पनि जान सकिन्छ।
स्थानीय सरकारले के भन्नुहुन्छ अब यस सम्बन्धित सहयोग गर्नको लागि के अपिल गर्नुहुन्छ स्थानीय सरकारले डोल्पाको
त्यो त कुरा भएको छैन।
कोभिडको विषयमा? छैन, ठिक छ,
छैन।
हस्, धन्यवाद।
पुग्छ।
Thank.